निकाय भनेको नि त कुनै नेपालको वनको तथ्याङ्क सार्वजनिक गर्ने अथवा चाहिँ नेपालको वन मापन गर्ने है, यो सबै यो वन मापन गर्ने निकाय कुन होला? नेपाल सरकार, एनएमएल, सिएमएच, एफआरटिसी, वन। क्वेसनै बुझ्नु छैन, त्यो जे मन लाग्यो त्यही। नेपालमा वनको तथ्याङ्क सार्वजनिक गर्ने निकाय कुन हो? हिक्मत बोगटीजी, ल भन्नुहोस् त। हिक्मत बोगटीजीले सुनिराख्नु भएको छ मेरो आवाज? नेपालमा वनको तथ्याङ्क सार्वजनिक गर्ने निकाय कुन हो? राजीव कुशवाहा, सञ्जीव पासवान। वन अनुसन्धान तथा प्रशिक्षण केन्द्र भनेको होइन एफआरटिसी? वन मन्त्रालयले सार्वजनिक गर्छ। नेपालको अध्ययन अनुसन्धान गर्ने, त्यो सार्वजनिक गर्ने, सर्वे गर्ने, यी सबै कामहरू एफआरटिसी हो, Forest Research and Training Centre भनेको होइन। त्यो त म्याथड एलएमआरसिएच भनेको Land Cover and Monitoring System भनेको त एउटा चाहिँ त्यो सिस्टम हो, त्यसले त्यो कुनै निकाय होइन नि त्यो त। यो विधिबाट, यो तरिकाबाट चाहिँ सर्वे गरिएको भन्ने कुराहरू मात्रै हो। मैले यो सञ्जीव पासवानलाई भिडियो अफ गर्नुहोस् भनेको सुन्नुभयो होइन? सञ्जीव पासवान, जस्ट 3 सेकेन्ड है त, अहिले मैले क्लासबाट आउट गर्छु नभए। सञ्जीव पासवानले मेरो आवाज सुनिराख्नु भएको छ? भिडियो अफ गर्नुहोस्। ल, दोस्रो क्वेसन, नेपालमा सर्वे गरिएको है Land Cover and Monitoring System, Nepal National Land Cover and Monitoring System 2020देखि 2022सम्म जुन अध्ययन गरिएको थियो, त्यो अध्ययनले मध्य प्रदेशमा कति वन क्षेत्र रहेछ, कति प्रतिशत चाहिँ वन क्षेत्र रहेछ भन्ने देखायो। मध्य प्रदेशमा कति वन क्षेत्र रहेछ भन्ने देखायो एनएलएमसिएचको आधारमा, ल्यान्ड कभर एन्ड मोनिटरिङ सिस्टमको आधारमा कति पर्सेन्ट वन क्षेत्र रहेछ? 25.86%। अनि तपाईँलाई नेपालको कुल क्षेत्रफलको कति पर्सेन्ट चाहिँ वन क्षेत्र मध्य प्रदेशले ओगटेको छ? 3.9%। भनेपछि सबैभन्दा धेरै वन क्षेत्र भएको प्रदेश कुन हो? सबैभन्दा धेरै वन क्षेत्र भएको प्रदेश कुन हो? कोशी प्रदेश हो। र त्यसो भए सबैभन्दा धेरै वन क्षेत्र भएको प्रदेश कोशी प्रदेश हो भने सबैभन्दा कम वन क्षेत्र भएको प्रदेश कुन हो? मध्य प्रदेश हो। त्यसो हो भने अब नेपालको नभएर चाहिँ नेपालको सातवटा प्रदेशको तुलनामा प्रदेशगत हिसाबले सबैभन्दा धेरै वन क्षेत्र भएको प्रदेश कुन हो? प्रदेशगत हिसाबले, नेपालको तुलना नगरेर प्रदेशगत हिसाबले त्यो प्रदेश र प्रदेशभित्र चाहिँ वन क्षेत्र धेरै ओगटेको प्रदेश कुन होला? सिम्पल अर्थमा भन्दाखेरि भन्नु खोजेको एउटा प्रदेश रहेछ, यी सातवटै प्रदेशमा अलग अलग तरिकाले विभाजित गरियो। त्यो सातवटा प्रदेशको क्षेत्रफलको तुलनामा वन क्षेत्र धेरै भएको प्रदेश कुन होला? प्रदेशको हिसाबले चाहिँ बागमती प्रदेश। अब प्रदेशगत हिसाबले फेरि सबैभन्दा थोरै वन क्षेत्र भएको प्रदेश कुन हो? मध्य प्रदेश। मध्य प्रदेशको कतिवटा स्थानीय तहमा वन क्षेत्र शून्य रहेको छ? 84वटा। त्यसो भने मध्य प्रदेशमा 84वटा स्थानीय तहमा वन क्षेत्र छैन भने मध्य प्रदेशमा कुल स्थानीय तहको सङ्ख्या कति छ? जताबाट सोधे पनि भुटुङटुङ एन्सर आइरहेको छ त, किन हो? यार्सा गुम्बा जडीबुटी खाएर आउनुभयो क्या सबैले? हँ, ल अर्को त्यसो भए भेरी गुड। ल अर्को ठिक छ त, किन भुटुङ टुङ उत्तर आइरहेको छ आज सबैका सब बिगाएर अलिकति पनि बिग्रिआएन नि त। ल अर्को एउटा क्वेसन, मध्य प्रदेशले है, मध्य प्रदेशले चाहिँ कति पर्सेन्ट चाहिँ घाँसे मैदान ओगटेको छ? घाँसे मैदान क्षेत्र कति रहेको छ मध्य प्रदेशमा?
है, ग्रासल्यान्ड एरिया चाहिँ मध्य प्रदेशको कति कति रहेको छ? ठिक छ, 5.332%। अनि त्यसो भने मध्य प्रदेशको सबैभन्दा उच्च भाग कुन हो? मध्य प्रदेशमा हेर्ने हो भने मध्य प्रदेशको उच्च भाग चाहिँ कुन भाग होला? High Himalayas, Mahabharat range, Chure range अथवा चाहिँ तपाईँहरूले चाहिँ हाई माउन्टेन्स। चुरे। चुरे हो भने मध्य प्रदेशको कतिवटा जिल्लामा चुरे क्षेत्र फैलिएको छ? आठवटा। ल ठिक छ। अब एउटा लास्ट क्वेसन तपाईँहरूको कन्फ्युजन, मध्य प्रदेशमा संरक्षित क्षेत्रको सङ्ख्या कति रहेको छ? अन्त एक दिन यस्तै क्वेसन सेसन हामी गर्छौँ पछि पनि, इक्जामभन्दा अगाडि गरौँला। ल 25 गते तपाईँहरूको क्लास सकिन्छ, त्यतिखेर गरौँला। ल यो हामीले यो आज जुन पढिराखेका छौँ नि, यो हिजो जुन सुरु भएको छ नि, यो नयाँ टपिक्स हो है, च्याप्टर 1 हो। त्यो पहिलाको त पढेको त्यो त कति पढाइ भइसकेको छ त्यो। तपाईँहरूको अब क्रमशः यो महिनामा तपाईँहरूले चाहिँ एकपटक हामी सर र अझै सिलेबस भ्याउँछौँ। यो हेरेर चाहिँ 3 पटक हुन्छ। अब जो नयाँ जोइन हुनुभएको छ तपाईँहरूको पनि सिलेबस सकि नै हाल्छ मजाले, यो फर्स्ट च्याप्टर हो। अब पहिला सकिएका त रिभिजन हुँदै जान्छ, त्यो लगभग 6-7 महिना भइसक्यो, क्लास त कन्टिन्यू भइरहेको छ वर्षैभरि है त। ल अब ठिक छ, तपाईँहरूले आज लगभग लगभग सबैले जडीबुटी नै खाएर आउनुभएको रहेछ, सोधेको लगभग लगभग सबैले चाहिँ यो सबैले सिलेबस वाइजमा पढाउने हो मोहन मात्राजी है, नयाँ पुरानो भन्ने होइन, सबैले सिलेबसकै आधारमा पढाउने हो। सिलेबस जे छ जे पढाउँछु त्यो पढ्ने हो है त। ल अब हामी हिजो आदि पढ्यौँ होइन, अब होइन आज तपाईँहरूले अलिअलि जडीबुटी खाए जस्तो लाग्यो कि, अब कुन जडीबुटी खाएर आउनुभयो तपाईँहरू होइन? यत्तिकै जडीबुटी खायो भने ल म यो वनको प्रकारबाटै यतिनिरबाटै हामी सुरु गर्छौँ है त, यो सक्छौँ आज हामी चाहिँ। ल एकपटक सबैले क्लासमा कन्सन्ट्रेट गर्नु होला, मैले अलिकति वनबाट पनि एक दुईवटा क्वेसन अहिले सोध्छु है त, कतिले फोकस गर्नुहुन्छ। ल पहिलो हेर्नुहोस् त, यो हामीले अब के पढ्दैछौँ त, मध्य प्रदेशमा वनको अवस्था के छ भन्ने कुराहरू। वनमा चाहिँ अब वनको तथ्याङ्कको बारेमा त हामीले त्यो सामुदायिक साझेदारी कबुलियती धार्मिक वन के कस्तो छ हामीले हिजो पनि पढाइसकेका छौँ, माथि नोटमा पनि छ। अब हामी चाहिँ मध्य प्रदेशमा वनको कस्तो प्रजातिहरू छन्, रुखका कस्ता प्रजातिहरू छन्, कुन ठाउँमा आउँछ, कुन ठाउँमा पाउँछ, अवस्था के छ, माटो कस्तो के छ, सबै कुराहरूको हामी छलफल गर्छौँ। पहिलो भनेको हेर्नुहोस् त, सालवन भनेर सम्झिनु पर्यो। मध्य प्रदेशमा कस्तो प्रकारको वनको धेरै बाहुल्यता छ अथवा चाहिँ धेरै कस्तो प्रकारको वन पाउँछ भन्नु नै सालवन धेरै रहेछ भने चाहिँ सम्झिँदा हुन्छ क्या तपाईँहरूले है त। मध्य प्रदेश हो अब तराईमा चाहिँ तराईको कुराहरू गऱ्यो भने सालवन, तर नेपालको सबैभन्दा धेरै कस्तो प्रकारको वन छ भन्यो भने मेरो नेपालमा त फेरि के छ त, अब मिसिएका प्रजाति धेरै छन्, त्यही भएर मिक्स्ड प्रजाति, मिश्रित प्रजाति चाहिँ नेपालको भन्यो भने मिश्रित प्रजाति, मिक्स्ड प्रजाति। तर मध्य प्रदेशको वा तराईको कुराहरू गऱ्यो भने हामीले साल फरेस्ट भनेर चाहिँ सम्झिनु पर्यो। साललाई हामीले अर्को के नामले पनि चिन्छौँ अरे, साललाई यो सखुवा पनि कतै कतै लेखेको भेटिन्छ, साललाई सखुवा पनि भनिँदो रहेछ भनेर चाहिँ सम्झिनु पर्यो है। अब मध्य प्रदेशको सबैभन्दा बढी क्षेत्रफल ओगटेको भनेको सालको वनले हो। विशेष गरी चुरे पहाडको फेददेखि भावरसम्म यो मध्य प्रदेशमा चाहिँ यो सालवन नै छ। सालवनको वैज्ञानिक नाम के हो भनेर चाहिँ यो सुदूरपश्चिम प्रदेशले पहिला सोधेको थियो। सालवनलाई हामीले सोरिया रोबस्टा भन्ने गर्दछौँ है। साललाई चाहिँ हामीले सोरिया रोबस्टा भन्ने गर्दछौँ। अनि सालका नजिक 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 पाउने प्रजाति भनेका जस्तै अस्ना भयो, जामुन भयो, बोटदाइरो, हर्रो, बर्रो, यी प्रजातिहरू चाहिँ सालका नजिक नजिक हुने प्रजाति एसोसिएटेड स्पेसिस भन्छौँ, छिमेकी प्रजाति, वरिपरि बस्ने, वरिपरि उत्पादन हुने प्रजाति। जहाँ जहाँ साल रुख छ त्यहाँ वरिपरि त्यसकै बाउन्ड्रीभित्र चाहिँ अब यी अस्ना, जामुन, बोटदाइरो, हर्रो, बर्रो पाउँछ। तर तपाईँलाई एउटा चाहिँ सालको सूचक प्रजाति कुन हो भनेर सोध्छ। यो सूचक भनेको इन्डिकेटर स्पेसिस है। यो सूचक प्रजाति भनेर कहिलेकाहीँ अब सोध्यो भने सूचक प्रजाति अलिकति गाह्रो क्वेसन बनायो भने यो चाहिँ बनाउन सक्छ। सूचक प्रजाति के को त सालको है।
सालको सूचक प्रजाति भन्यो भने सालका सूचक प्रजाति भनेको सूचक भनेको कस्तो प्रजाति भन्दाखेरि चाहिँ जहाँ त्यो प्रजाति पाउँछ त्यहाँ अनिवार्य ल साल छ भन्ने देखिन्छ, अनि साल भएको ठाउँमा त्यो प्रजाति अनिवार्य उम्रिन्छ कि है। भन्नु खोजेको तपाईँले चाहिँ अनिवार्य एक प्रजाति भयो भने त्यो प्रजाति अवश्य त्यहाँ हुन्छ भन्ने कुराहरू है। अब त्यसको जस्तै तपाईँहरूले चाहिँ अब अर्को जस्तै हामीले भाँटी होइन, एउटा भाँटी, यो भाँटीलाई हामीले चाहिँ कहिलेकाहीँ तपाईँलाई अङ्ग्रेजी नाम पनि लेखिदिन सक्छ, क्लेरोडेन्ड्रन, CLERODEN DRON है, क्लेरोडेन्ड्रन इन्फर्चुनेटम भन्छ यसलाई, क्लेरोडेन्ड्रन इन्फर्चुनेटम भाँटी होइन। अनि तपाईँहरूलाई चाहिँ अर्को चाहिँ दोस्रो अर्को प्रजाति भनेको नजिक नजिक साल भएको ठाउँमा हुने प्रजाति भनेको चाहिँ अर्को चाहिँ सिन्दुरे प्रजाति है। यो सिन्धुरे भन्छौँ हामीले, नेपालीमै सिन्दुरे भन्छ। सिन्दुरे भनेको जुन लेडिजहरूले सिन्दुर लगाउँछन् नि, त्यो कलर कहाँबाट आउँछ? यही सिन्दुरे रुखबाट आउने हो। सिन्दुरे रुखको त्यो फल मिच्यो भने सिन्दुर बनाउँछन् है फ्याक्ट्रीहरूले। यसलाई हामीले मेलाटस फिलिपिन्सेस भन्छौँ, मेलाटस फिलिपेन्सेस है, फिलिपेन्सेस लेख्न सक्छ, फिलिपेन्सेस। ल, मेलाटस फिलिपेन्सेस। अब एउटा चाहिँ भाँटी प्रजाति क्लेरोडेन्ड्रोन इन्फर्चुनेटम होइन, अर्को चाहिँ के रहेछ त भन्दाखेरि चाहिँ सिन्दुरे मेलाटस फिलिपेन्सेस भनेर सम्झिनु पऱ्यो। यी दुईवटा प्रजाति के रहेछन् गरे, के हुन् गरे तपाईँलाई चाहिँ यी दुईवटा प्रजाति भएको ठाउँमा के अनिवार्य हुँदो रहेछ त भन्नुहोस् त? साल प्रजाति हुने रहेछ। जस्तै मानौ अब यो तपाईँले कसरी अनुमानित गरिन्छ भन्दाखेरि चाहिँ जस्तै सालको एउटा पनि रुख छैन है, ल वनमा साल छैन, त्यो ठाउँमा सालको रुख छैन, तर यी प्रजाति उम्रिएका छन् भने यहाँ पक्कै पनि साल ग्रो हुन्छ, साल उम्रिन सक्छ भन्ने देखिन्छ के। सालको नर्मली पिएच भ्यालु भन्छौँ, यो पिएच माटोको त्यो हेर्नुहोस् है, यो पिएच भ्यालु नर्मली साल कति हुन्छ भन्यो भने ती त एसोसिएटेड साज यिनीहरू भनेका त एसोसिएटेड स्पेसिस हुन् के, ती छिमेकी प्रजाति हुन्। तर यी प्रजाति भनेका सूचक प्रजाति हुन्। सूचक भनेको यी प्रजाति भयो भने त्यहाँ अनिवार्य साल हुन्छ भन्ने हो कि हामीले त्यो माटोको उर्वरा शक्ति पनि त्यो यी प्रजाति हुने ठाउँमा साल अनिवार्य हुन्छ। अब सालका लागि पिएच कति चाहिन्छ भनेर पनि कहिलेकाहीँ सोध्न सक्छ है। यसको तपाईँलाई चाहिँ 4.5देखि 5.5सम्म यसको पिएच हुन्छ भनेर चाहिँ सम्झिनु पऱ्यो है त। यो 4.5देखि 5.5सम्म पिएच हुन्छ भनेर सम्झिनु पऱ्यो है। अब नाउर हुने ठाउँमा हिउँ चितुवा हुन्छ भन्ने हुँदैन नि त है। ल ल अब हेर्नुहोस् त, अब तपाईँले के बुझ्नु पर्छ भन्दाखेरि चाहिँ ल पिएच कति हुन्छ भने चाहिँ साल कतिमा उम्रिन्छ भन्यो भने तपाईँले चाहिँ यसलाई चाहिँ पोटेन्सियल अफ हाइड्रोजन भन्छ कि, अथवा चाहिँ तपाईँले पावर अफ हाइड्रोजन भन्दा पनि हुन्छ, यसलाई पोटेन्सियल अफ हाइड्रोजन भन्दा पनि हुन्छ। यो माटोमा चाहिँ जस्तै केमिकल कुन धेरै छ भन्ने कुराहरू के, पिएच के हो 10 चोटि उही कुरा सोधे, सोनु शर्माको ध्यानै छैन। पिएच भनेको पोटेन्सियल अफ हाइड्रोजन भन्छ कि, तपाईँलाई धेरै ज्ञान दियो भने फेरि धेरै क्वेसनहरू आउँछ कि अनावश्यक ज्ञानहरू। पोटेन्सियल अफ हाइड्रोजन भन्छ यो पिएच भनेको, यो माटोमा हुने कुराहरू हो कि पोटेन्सियल अफ हाइड्रोजन भन्छ। जस्तै 7भन्दा तल, जस्तै यसको टोटल भ्यालु भनेको 14 हुन्छ पिएच है। अब यो तपाईँलाई धेरै फेरि यहाँ के गर्नु, पिएच स्केल त्यही पिएच हो कि एसिडिक र बेसिक भन्ने कुराहरू। जस्तै 7भन्दा तल 1 2 3 4 5 6 7 भयो भने यो चाहिँ एसिडिक हुन्छ एकदमै चाहिँ। अनि 7देखि 7 ठ्याक्कै 7 भयो भने यो न्युट्रल हो, न एसिडिक हुन्छ न बेसिक हुन्छ। 7भन्दा बाँकी र 14सम्म पुग्यो भने त्यो चाहिँ बेसिक हुन्छ भनेर सम्झिनु पऱ्यो कि है त। ल अम्लिया र क्षारीय भन्छ नि, गुड। अम्लीय भनेको एसिडिक, अब 7भन्दा तल घट्यो, 1देखि 7सम्म यसरी घट्दै गयो, 1 2 3 4 5 6 भयो भने यो चाहिँ एसिडिक माटो रहेछ, त्यस्तोमा चाहिँ यो उम्रिने रहेछ भनेर सम्झिनु पऱ्यो। अनि च्याटअप गरिदिनु भन्नुभएको छ, ल म च्याटअप गरिदिन्छु, सुन्नुहोस् मेरो कुराहरू है त। अनि त्यसपछि गएर तपाईँलाई चाहिँ अब 7 ठ्याक्कै न्युट्रल हो, 7मा पर्ने प्रजाति खासै त्यो न एसिडिक हुन्छ न बेसिक हुन्छ, त्यस्तो माटोमा उम्रिन्छ। 7भन्दा माथि गयो भने त्यो बेसिक हुन्छ, बेसिक भनेको तपाईँलाई चाहिँ त्यो क्षारीय प्रजाति भन्छौँ है त। अनि न्युट्रल भनेको चाहिँ उदासीन प्रजाति भन्छ है त। अब ल त्यो तपाईँलाई चाहिँदैन, यो माथिको लेभलको कुराहरू हो। तपाईँले चाहिँ अब साल कहिलेकाहीँ कति पिएचमा हुन्छ भन्यो भने तपाईँले चाहिँ यो 4.5 to 5.5 यो चाहिँ सोध्न सक्छ। अब वनरक्षकलाई अलिकति गाह्रो सोधिहाल्यो भने टिप्दा केही फरक भएन है त, यसैको कुराहरू आएको हुनाले। तर यी सूचक प्रजाति चाहिँ ख्याल गर्नु होला, भाटी र सिन्दुरे चाहिँ साल भएको ठाउँमा हुने प्रजाति भनेर सम्झिनु पर्यो है त। अनि अब तपाईँले चाहिँ बाँकी कुराहरू चाहिँ यसो हेर्नु पर्यो। ल, अब त्यसपछि अब तराईमा साल मात्रै हुँदैन नि, अब साल अरू पनि प्रजाति छन्, जस्तै अर्को वन भनेको चाहिँ अब खयर र सिसो प्रजातिको वन पनि छ। खयर र सिसो प्रजाति वन पनि तराईमै हुन्छ भनेर सम्झिनु पर्यो। खयरलाई हामीले आकाशिया क्याटेच्यु भन्छौँ। यो खयर प्रजातिबाट हामीले जुन कत्था निकाल्छौँ भनेका छौँ नि होइन, कत्था र कच निकाल्ने भनेका चाहिँ अब कत्थाबाट हामीले यो विभिन्न रासायनिक कलरहरू भयो, त्यसपछि गएर चाहिँ यो पानमा प्रयोग हुने होइन कत्था भयो, त्यसपछि गएर हामीले चाहिँ छाला प्रशोधन औषधि बनाउन विभिन्न ठाउँमा चाहिँ हामीले प्रयोग गर्छौँ। त्यही भएर यो खयरबाट कत्था निकालिँदो रहेछ भन्ने सम्झिने। अब यी भनेका चाहिँ नदी आसपासमा हुने प्रजाति हो, नदी आसपासमा नदी तटीय क्षेत्र भन्छौँ हामी, रिभर राइन प्रोडक्ट भन्छौँ है त। त्यही भएर अर्को तराईमा पाउने प्रजाति भनेको खयर र सिसो प्रजाति पनि रहेछन् भनेर सम्झिने। आकाशिया क्याटेच्यु, डलबर्जिया सिसो प्रजाति मुख्यतः तराईमा पाउँछन्। अब कोशी, कमला, बागमती, त्यसपछि लाल बकैया लगायतका नदीको किनारामा पाइने यो प्रजाति पनि बाढी पहिरोले गर्दा परिवर्तनशील हुन जान्छन् भनेर चाहिँ सम्झिने। अनि त्यसै गरी अर्को भनेको चाहिँ चाँप र सल्ला प्रजाति पनि मिक्स ब्रोड लिफ भन्छौँ, अलिकति चौडा पात भएको प्रजाति हो। अब सब ट्रपिकल भनौँ न, सब ट्रपिकल भनेको चाहिँ नर्मल्ली तपाईँहरूलाई चाहिँ यो चाहिँ 1000देखि 2000 मिटरसम्म है। अब यो तपाईँहरूलाई चाहिँ 1000देखि 2000 मिटरसम्मको भित्रमा तपाईँहरूलाई चाहिँ नर्मली अब विशेष गरी अब सब ट्रपिकल एउटा चाहिँ pine, sub tropical Pinus coniferous forest पनि छ। सब ट्रपिकल कोनिफेरस भनेको चाहिँ कोणधारी। अब तराईको भागमा अलिकति नजिक पाउने भनेको चाहिँ तपाईँलाई चाहिँ रानी सल्लो होइन, रक्सबर्गी रानी सल्लो पाउँछ, जसबाट चाहिँ हामीले रानी सल्लोको अर्को नाम भनेको खोटे सल्लो, रानीमा खोट रहेछ भन्ने सम्झिनु पऱ्यो नि, त्यही भएर राजाले छोड्यो भन्ने बुझ्नु पऱ्यो कि रानीमा खोट रहेछ, त्यही भएर चाहिँ राजाले छोड्यो भन्न खोजेको। रानी सल्लोको अर्को नाम भनेको खोटे सल्लो पनि हो। खोटो निकाल्न प्रयोग गर्ने सल्लो कुन हो भनेर सोधेको थियो तपाईँहरूलाई अस्ति, त्यो भनेको पनि यही रानी सल्लो पाइनस रक्सबर्गी नै हो भनेर सम्झिनु पऱ्यो है। अब अर्को भनेको चाँप पनि भइहाल्यो, माइकेलिया चापाका। यस्ता प्रजाति भनेका चाहिँ चाख्ला पात भएका प्रजाति हुन्, यी पनि हामीले तराईदेखि अलिकति सब ट्रपिकल रिजनसम्म हामीले देख्न सक्छौँ है त। अब अर्को भनेको चाहिँ अब मिश्रित हार्डवुड वन भन्छौँ। अब वन यो काठको क्याटेगोरी हामीले विभाजित गर्ने हो, काठलाई विभाजित गर्ने हो भने एउटा हार्डवुड हुन्छ, अर्को सफ्टवुड हुन्छ है। हार्डवुड भनेको एकदमै कडा खालको, जुन हामीले चाहिँ चिर्दाखेरि पनि सजिलै बन्चरो नगाभिने, बन्चरो उर्लिने, एकदमै चाहिँ हुन्छ नि धेरै मेहनत लाग्ने, त्यस्तोलाई हार्डवुड भन्छौँ। सफ्टवुड भनेको चाहिँ एकदमै नरम खालका छिटो बढ्ने प्रजातिहरू नर्मली त्यो पनि पर्छन्। अर्को भनेको चाहिँ बन्चरो सिधै गाभिने, त्यस्तो धेरै भित्र चाहिँ कडा नभएको खालको, त्यस्तालाई चाहिँ हामीले सफ्टवुड भन्छौँ। अब यसको ड्युरेबिलिटीको हिसाबले, अब तिनीहरू भनेको उनीहरूको क्षमताको हिसाबले, बलियोपनको हिसाबले हार्डवुड धेरै बलियो हुन्छ, कडा हुन्छ, लामो समय टिकाउ हुन्छ। सफ्टवुड चाहिँ सजिलो छिटो उम्रिने प्रजाति प्लस कामचलाउ प्रजाति यो चाहिँ सफ्टवुड भनेको। अब तराईमा मिश्रित हार्डवुड वनहरू पनि छ, हार्ड भएका कडा खालका होइन, साइजिमियम क्युमिनी भयो, आइडिनाका कर्मा भयो, बोटदाइरो भयो, हर्रो बर्रो, यी प्रजाति भनेर सम्झिने। त्यसै गरी अब तराईमा घाँसे मैदान पनि छ होइन। घाँसे मैदान तपाईँहरूले पढिसक्नु भएको छ होइन। तपाईँहरूलाई चाहिँ मध्य प्रदेशको केही भागहरूमा विशेष गरी राष्ट्रिय निकुञ्ज क्षेत्रको विस्तृत घाँसे मैदानहरू पाइन्छ। अब त्यसमा चाहिँ त्यहाँ जनावरहरू भनेको चित्तल, नीलगाई, पाटेबाघ जस्ता वन जनावरहरू चाहिँ घाँसे मैदानहरूमा चरेको भेटिन्छ, हामीले देख्छौँ होइन। अब सिमसार क्षेत्र, दलदले क्षेत्रहरू पनि छ। सिमसार भनेको चाहिँ सिम भनेको चाहिँ पानी, सार भनेको जमिन, सिमसार भनेको पानी र जमिन मिलेको दलदले क्षेत्र हामीले सिमसार क्षेत्र भन्छौँ। अब यो तपाईँहरूलाई मैले अस्ति पनि भनेको थिएँ, यो सिमसार क्षेत्र चाहिँ विशेष गरी पन्छीको लागि है, पन्छीका लागि महत्त्वपूर्ण मान्ने गरिन्छ। अब अरू पनि इम्पोर्टेन्ट छ फेरि, पानी यो पन्छीको लागि मात्रै हो कि भन्यो भने पन्छी प्रमुख महत्त्वपूर्ण हो भने अरू अब मान्छेको आत्मनिर्भरता पनि छ त्यसमा है। दलदले क्षेत्रहरूमा चाहिँ मान्छे के छ त निर्भर छ मान्छे, उसमा चाहिँ अब जहाँ पानी हुन्छ त्यहाँ जीव जीवाणु हुन्छ, जहाँ जीव जीवाणु भयो त्यस्तो ठाउँमा चाहिँ मान्छेको चाहिँ अब जीविकोपार्जनको हिसाबले निर्भर हुन्छ। अर्को भनेको पर्यटन पनि अब त्यहाँ जनावरहरू अब पन्छी किरा फट्याङ्ग्रा पाइयो भने त्यस्तो ठाउँमा हेर्नलाई आउँछन्, पर्यटन प्रवर्धन हुन्छ होइन। अब विभिन्न किसिमका लोपोन्मुख प्रजातिका माछाहरूदेखि लिएर जनावरहरू, किरा फट्याङ्ग्राहरूदेखि सबै कुराहरू त्यसमा पाउँछ। त्यही भएर चाहिँ यो सिमसार क्षेत्र धेरै महत्त्वपूर्ण छ। त्यही भएर हामीले सिमसार क्षेत्रको अर्को नाम के भनेका थियौँ अरे, प्रकृतिको मृगौला पनि भनेका थियौँ है। प्रकृतिको यो मृगौला नामले पनि हामीले चिन्छौँ। किडनी अफ नेचर भनेको पनि यही नै हो है, सिमसार क्षेत्रले भन्ने गर्छ। नेपालका 10वटा ठुला यी सिमसार क्षेत्र चाहिँ रामसारमा सूचीकृत छन् भने चाहिँ सम्झिने है त। त्यही भएर मध्य प्रदेशको धेरै नदीहरू, ताल, पोखरीहरू सिमसार क्षेत्रहरू छन् र यी क्षेत्रहरूमा चाहिँ जलीय वनस्पति, जीवजन्तुहरू चाहिँ महत्त्वपूर्ण वासस्थान पनि रहेको छ। अब विशेष गरी काँसहरू, फुलौराहरू भयो, जलकुम्भी भयो, कमल यस्ता विभिन्न वनस्पतिहरू पाउने र पन्छीहरू पनि यो ठाउँमा पाएको देखिन्छ है। अब केही रुख प्रजातिहरू हेरौँ। प्रमुख रुख प्रजातिहरू मध्य प्रदेशमा पाइने प्रमुख रुख प्रजातिहरूमा पनि हेर्ने हो भने चाहिँ अब मध्य प्रदेशको विभिन्न पारिस्थितिकीय प्रणालीले गर्दा यहाँ हजारौँ प्रकारका वनस्पतिहरू पाइन्छन्, जहाँ प्रमुख वनस्पति यो मध्य प्रदेशमा पारिस्थितिकीय प्रणाली कति छ भने तपाईँलाई अस्ति भनिसकेको छु। टोटल नेपालमा 118 प्रकारको पारिस्थितिकीय प्रणाली छ नेपालमा, जसमध्ये मध्य प्रदेशमा मात्रै 12 प्रकारको छ भने चाहिँ सम्झिने है त। म तराई क्षेत्रमा, तराईमा। अनि त्यसरी चुरेमा चाहिँ 14वटा छ होइन। त्यसै गरी चाहिँ तपाईँले चाहिँ मध्य पहाडमा चाहिँ 53वटा, अब उच्च पहाडमा 38वटा अनि अन्य चाहिँ एउटा है। तराईमा चाहिँ 12वटा पारिस्थितिकीय प्रणाली छ, चुरे क्षेत्रमा 14वटा छ, मध्य पहाडमा चाहिँ 53वटा छ, उच्च पहाडमा 38वटा छ र अन्यमा एउटा छ है। अब तपाईँहरूले चाहिँ बुझ्नुपर्ने कुरा के त भन्दा चाहिँ तराईमा पाउने मुख्य प्रजाति रुख प्रजातिको कुराहरू गरौँ। अब अरू जडीबुटी होइन, रुख प्रजाति। अब सालको भनिसकेको तपाईँलाई, सालको वैज्ञानिक नाम के हो भने पनि सोध्न सक्छ, सोरिया रोबुस्टा। तराईमा र मध्य प्रदेशमा धेरै पाउने सबैभन्दा महत्त्वपूर्ण रुख पनि हो। विशेष गरी काठ निर्माणको लागि अत्यधिक उपयोग हुन्छ। सालको काठ भन्यो भने त 100 पर 100 वर्ष खडा, 100 पर ढला, सुक्खा पडा, 100 पर ढला भन्छ कि, भनेको यो एकदमै ड्युरेबिलिटीको हिसाबले, त्यो बलियोपनको हिसाबले एकदमै महत्त्वपूर्ण मान्ने गरिन्छ साललाई चाहिँ। साल त 100 वर्षसम्म पनि हामीले त्यत्तिकै राख्ने भने पनि केही हुँदैन भन्छ कि। 100 वर्ष खडा भन्छ, 100 वर्षसम्म पनि त्यो यत्तिकै स्ट्यान्डिङ पोजिसनमा बस्न सक्छ। 100 वर्ष सुक्खा पडा भनेको सुकेर पनि त्यो 100 वर्ष टिक्न सक्छ। 100 वर्ष ढला पडा भनेको ढले पनि त्यो 100 वर्ष केही हुँदैन भन्नु खोजेको। अब डलबर्जिया सिसौ अर्को प्रजाति छ, यो पनि विशेष गरी यो सिसौ खयर प्रजाति नदीको किनारामा हुने, अघि भनिसकेँ नदी तटीय क्षेत्रमा हुने प्रजाति हो। विशेष गरी हामीले यो सिसौ प्रजाति चाहिँ हामीले चाहिँ फर्निचरको लागि है, काठ निर्माण फर्निचरको लागि निकै बेस्ट मान्ने गरिन्छ, उत्तम मान्ने गरिन्छ। अब खयर प्रजाति आकाशिया क्याटेच्यु, यसबाट हामीले कत्था निकाल्छौँ। यो तपाईँले यो जुन जुन मैले भनेको छु यो के पढ्नु होला है, हेर्नुहोस् है। अब तपाईँलाई चाहिँ काठको हिसाबले, बलियोपनाको हिसाबले भन्यो भने बलियोपना र ओइटी पनि हुन्छ, यो साल भइ नै हाल्यो। अनि फर्निचरका लागि भनेर सोधेको छ पहिला क्वेसन, फर्निचरका लागि कुन काठ उपयुक्त भन्छ, अप्सन त्यतिखेर दिन्छ, यही कुराहरू झुक्याउँछ। त्यतिखेर सिसो प्रजाति छान्ने। कत्था भन्ने शब्द आयो भने तपाईँलाई कत्था केबाट निकालिन्छ भनेर एउटा शब्दबाट क्वेसन बनाउने हो कि। त्यसरी आकाशिया क्याटेच्यु खयर प्रजाति भनेर सम्झिने, अथवा जुन पानमा प्रयोग गरिन्छ। सिमल प्रजाति, सिमलबाट हामी सलाइको काँटीहरू बनाउँछौँ। कहिलेकाहीँ सोध्न सक्छ सलाई केबाट बनाइन्छ भनेर सोध्न सक्छ। यो सलाइको जुन काँटीहरू हुन्छ त्यो सलाइको काँटीहरू यो सिमल प्रजातिबाट हामीले बनाउने हो। त्यही भएर यो ठुलो रुख रातो फुल फुलाउँछ र यसको रेसाबाट हामीले सिरक डसनाहरू समेत बनाउँछौँ। त्यो तपाईँले सिमलको भुवासरी भन्ने गीत सुन्नुभएको छ, उठ्छ नि होइन, त्यो तपाईँहरूले चाहिँ सिमलको त्यो भुवाहरू पुरै कति धेरै फैलिन्छ सेतो सेतो, त्यहाँबाट हामीले त्यो डसनाहरू बनाउने काम, सिरक बनाउने काम पनि गर्छौँ। प्लस यसको काठ हामीले सलाइको काठी पनि प्रयोग गर्छौँ यसमा। कहिलेकाहीँ यस्ता क्वेसन सोध्न सक्छ। अब जामुन, पानी भएको ठाउँमा पाउने यो पनि प्रजाति जामुन, यो साइजियम क्युमेनी भन्छ। यसको फल स्वादिष्ट हुन्छ, औषधि गुण भएको रुख प्रजाति हो। अर्को पिपल, फिकस रिलिजियस, यो पनि तराईमै हुने हो। अब तपाईँहरूले चाहिँ पिपलको बारेमा त के कुरा गर्नु। अर्को बर, फिकस बेङ्गालेन्सिस भन्छौँ हामीले, यो पनि धार्मिक महत्त्व भएका कुराहरू हुने यिनीहरू चाहिँ। अर्को अस्ना भएको टर्मेलिया टोमेन्टोसा भन्छौँ होइन। तपाईँहरूले चाहिँ अस्ना भन्दा पनि हुन्छ, यसलाई चाहिँ साज भन्दा पनि हुन्छ है। अस्ना र साज एउटै हो। अनि यो कहाँ छ अर्को टिकको कुराहरू आएको छैन, टिक र सागौन एउटै हो, साल र सखुवा एउटै हो, नाम मात्र फरक हुन् है, नझुकिनु होला। टर्मेलिया टोमेन्टोसा भन्नु नै साज र अस्ना एउटै हो। अनि कडा काठ भएको यो प्रजाति निर्माण सामग्रीमा प्रयोग गरिन्छ। हर्रो भनेको टर्मेलिया चेबुला है, चेबुला भनेको हर्रो, त्रिफलाको अंश हो यो चाहिँ औषधि गुण भएका। हर्रो बर्रो अमला भनेका त त्रिफला हुन्, तिन फलको सङ्गम है। हर्रो बर्रो अमला के हुन् भनेर सोध्न सक्छ। हर्रो बर्रो अमला भनेको टर्मेलिया चेबुला, टर्मेलिया बेलारिका भनेको बर्रो है, टर्मेलिया बेलारिका भनेको बर्रो, यो पनि त्रिफलाको अंश हो। अर्को अमला भइ नै आयो, फिलेन्थस इम्लिका, अमला भनेको फिलेन्थस इम्लिका, इम्लिका अमला भनेर सम्झिने, यो पनि तराईमा हुने प्रजाति, विशेष गरी चाहिँ भिटामिन सीको प्रमुख स्रोतको रूपमा लिने गरिन्छ। वनरक्षकलाई सोधेको क्वेसन यो हो है। भिटामिन सीको प्रमुख स्रोत तल दिएका मध्ये कुन हो भनेर सोध्छ। अप्सन एमा हर्रो, अप्सन बीमा बर्रो, अप्सन सीमा अमला, अप्सन डीमा तपाईँलाई चाहिँ ल कुनै ल साज राखिदिन सक्छ। त्यतिखेर तपाईँले चाहिँ छान्न पऱ्यो। प्रमुख स्रोत भन्यो भने अमला हो भनेर चाहिँ सम्झिनु पऱ्यो है त। ल अब त्यसै गरी चाहिँ झाडी र बुट्यान पनि तराईमा त्यति नै छ, श्रब्स एन्ड बुसेस भन्छौँ हामीले होइन। अब असुरो, यो अथोटाटा भेसिका भन्छौँ, असुरो पनि तराईमा पाउँछ, औषधि गुण भएको झाडी हो, सास प्रश्वास सम्बन्धी रोगमा यो प्रयोग गर्ने गरिन्छ। अब धतुरो पनि पाउँछ, यो धतुरो स्टामोनियम भन्छ। अब कुनै पनि कुराहरू चाहिँ डाइरेक्ट प्रयोगमा आउँदैन, कुनै सबै कुराहरूलाई चाहिँ हामीले प्रशोधन गर्ने हो। कुनैलाई हामीले डाइरेक्ट युज गर्न पनि सक्छौँ, धेरै कुराहरूलाई हामीले प्रशोधन गरेर प्रयोगमा ल्याउने हो, जो चाहिँ औषधिको रूपमा हामीले प्रयोग गर्न सक्छौँ। अब धतुरो त्यो छ नि, धतुरे भन्छ नि होइन, धतुरे भनेको चाहिँ के हो त भन्दा चाहिँ लट्ठ बनाउने एउटा औषधिको रूपमा पनि हामीले विषालु होइन औषधिको रूपमा पनि प्रयोग गर्न सक्यौँ। अब मान्छेले कतै कतै आफूलाई चाहिँ अब लट्ठ्याउनेको रूपमा होइन, अब एक किसिमको आनन्द दिन्छ भन्ने तरिकाले ए धतुरे धतुरो खान्छस् क्या भन्छ नि होइन। त्यही भएर यो विषालु तर औषधि गुण भएको झाडी हो। अब धतुरो यत्तिकै लाग्यो भने त्यो मान्छेलाई लट्ठ्याउँछ, ट्र्याङ्कुलाइज गराउँछ। धतुरो लागेपछि, धतुरो लागेको जस्तो बौलाइस् क्या भन्छ नि होइन, त्यो भनेको धतुरो लागेपछि अलिकति मान्छे चाहिँ अनकन्ट्रोल हुन्छ, त्यो अलि मेन्टल जस्तो देखिन्छ, तर त्यो औषधि गुण पनि हुन्छ। अनि बेल, अब बेल तपाईँहरूलाई थाहा नै छ, एगिली मार्मेलस भन्छ यसलाई चाहिँ, धार्मिक र औषधि महत्त्व बुट्यान पनि हो। हामीले शिव भगवान्को पूजा गर्दाखेरि हामी बेल पूजा गर्छौँ नि होइन। अर्को बयर भइ नै हाल्यो। अब बयर भनेको जिजोपस यो मारोटिना भन्छ, यो खाना योग्य जिजिपस जुजुबा भन्दा पनि हुन्छ, यसलाई चाहिँ जिजिपस जुजुबा भन्दा पनि हुन्छ, जिजिपस म्यारोटिना भन्दा पनि हुन्छ। यो खाना योग्य फल तथा बुट्यान भएको यी तराईमा पाउने कुराहरू हुन्। अब केही लहरा प्रजातिहरू पनि तराईमा उम्रिन्छन् है, जस्तै हामीले चाहिँ अम्रिसो, यो थाइसोलेना म्याक्सिमा भन्छ, यसलाई बायो इन्जिनियरिङ फेन्स भन्छ अथवा लिभिङ फेन्स भनेको जैविक तपाईँहरूले चाहिँ बार पनि लगाउन सकिन्छ यो अम्रिसोबाट है। अम्रिसो भनेको जस्तै हामीले सोइल इन्जिनियरिङ भन्छ, यो हामीले माटो बग्न नदिनको लागि हामीले यस्तो घाँसहरू रोप्छौँ अम्रिसो है। कुचो बनाउन पनि प्रयोग गर्छ यो घाँस। तराईमा त अब कुचो बनाउने, त्यसरी घरहरू त्यो छाप्रो त्यो छाप्ने काम होइन, त्यसको त्यो टाटहरू छाप्नको लागि पनि हामीले चाहिँ अम्रिसो प्रयोग गरेको देखिन्छ। थाइसेलोनिना म्याक्सिमा भन्छ। अर्को भनेको चाहिँ यो माटो नबग्नको लागि चाहिँ यो रोपेको पनि देखिन्छ। अब अर्को बाँस प्रजाति भएको भइहाल्यो, यो गरिबको काठ भन्छ यसलाई चाहिँ, बाँसलाई होइन। विभिन्न प्रजातिका बाँसहरू पाइन्छन् जुन निर्माण कार्यका लागि र घरायसी प्रयोजनका लागि हामीले प्रयोग गर्छौँ। अर्को काँस भइ नै हाल्यो, स्याक्रम स्पेन्टनम भन्छौँ, काँस प्रजाति पनि प्रयोग गरिन्छ, विशेष गरी किनारामा घाँसे मैदानमा पाउने अग्लो घाँस हो यो चाहिँ। अनि लहराहरू विभिन्न प्रकारका एस्परागस रेसिमसहरू भयो होइन, कुरिलो प्रजाति, त्यसपछि गएर चाहिँ गुलियो होइन, लिगियो भइहाल्यो, त्यो अर्को चाहिँ त्यो खोलामा पाउने होइन। अरू भनेका चाहिँ औषधि गुण भएका अन्य यस्ता लहरा प्रजातिहरू मधेस प्रदेशमा अथवा तराईमा चाहिँ हामीले भेटाउन सक्छौँ। अब अन्य जडीबुटीहरू पनि छन्। अब मधेस प्रदेशमा जडीबुटीको हिसाबले पनि मधेस प्रदेश अगाडि नै छ है। सबैभन्दा धेरै भन्यो भने कर्णाली, तर मधेस प्रदेशमा पनि जडीबुटी चाहिँ पहिले पाउँछ, फेरि पाउन चाहिँ है। मधेस प्रदेशका जङ्गलहरूमा सयौँ प्रकारका चाहिँ जडीबुटीहरू पाइन्छन् जुन आयुर्वेदिक हिसाबले महत्त्वपूर्ण रहेका छन्। अब सर्पगन्धा, रल्फिया सर्पेन्टिना भन्छौँ, यो सर्पगन्धाको प्रयोग के का लागि हुन्छ भने यो उक्त रक्तचाप जुन छ यसलाई नियन्त्रण गर्छ। यो हामीले high blood pressure, BP high भएका मान्छेहरूका लागि चाहिँ यो निकै उपयुक्त जडीबुटी हो। तपाईँलाई मैले उता जडीबुटी फेरि पनि पढाउँछु अझै, त्यतिखेर पनि पढाउँला। यो रौल्फिया सर्पेन्टिना सर्पगन्धाको कुन भाग प्रयोगमा आउँछ भनेर पनि सोध्न सक्छ है। सर्पगन्धाको जरा भाग भनेर सम्झिने, अस्ति सोधेको त्यो गेम उसलाई फरेस्टरलाई सर्पगन्धाको जरा भाग भनेर सम्झिनु पऱ्यो। यो विशेष गरी हामीले के का लागि प्रयोग गरिन्छ भन्यो भने यो हाई ब्लड प्रेसर भएका मान्छेहरूका लागि चाहिँ निकै औषधिको लागि चाहिँ प्रयोग गरिँदो रहेछ भनेर सम्झिनु पऱ्यो। अब अरू तराईमा पाउने भनेको तुलसी होइन। तुलसी हामीले एउटा चाहिँ धार्मिक हिसाबले पनि हेर्छौँ। अर्को भनेको तपाईँले चाहिँ लामो समयसम्म अक्सिजन दिने बिरुवा पनि हो है। धेरै अक्सिजन दिने भन्यो भने तपाईँले चाहिँ धेरै भन्यो भने त्यो त ठुलो हुनु पऱ्यो धेरै दिनको लागि त होइन। धेरै भनेको भने चाहिँ तपाईँले चाहिँ पिपल है। अनि चौबिसै घन्टा अक्सिजन दिने अथवा लामो समयसम्म अक्सिजन दिने भन्यो भने चौबिसै घन्टा अक्सिजन दिने बिरुवा चाहिँ तुलसी हो होइन। अब धार्मिक हिसाबले पनि अब यो विष्णुको एउटा प्रतीकको रूपमा लिने भएको हुनाले पनि तुलसी विवाह पनि गर्छन् होइन। त्यो हिसाबले एउटा धार्मिक हिसाबले पनि महत्त्व छ, प्लस औषधिको हिसाबले पनि महत्त्वपूर्ण छ। अब खासमा अब यो औषधिसँग किन जोडियो त भन्दाखेरि चाहिँ हेर्नुहोस् है, एउटा त हामीले भनिसक्यौँ चौबिसै घन्टा अक्सिजन दिने बिरुवा कुन हो भने तुलसी हो, तर धेरै अक्सिजन दिने रुखको कुन हो भन्यो भने त्यो पिपल हो, चौबिसै घन्टा तुलसीले दिन्छ। अर्को भनेको चाहिँ अब यो तुलसी के हुन्छ त भन्दा चाहिँ यो तपाईँले तुलसी रोपेको ठाउँमा के हुन्छ त, यो इन्सेक्ट रिपेलेन्ट भन्छौँ कि, भन्न खोजेको चाहिँ किरा फटेङ्ग्रा भगाउने काम गर्छ यसले, तुलसीले।
खासमा औषधि गुण त्यो हो। अब यसमा चाहिँ के हुन्छ त भन्दा यस तुलसी तपाईँले यसो मिच्नुभयो भने बास्ना धेरै आउँछ नि होइन, तुलसीको बास्नै फरक छ कि, त्यही भएर यसले चाहिँ के गर्छ त किरा फट्याङ्ग्राहरू भगाउन मद्दत गर्छ, त्यो एउटा औषधिको काम गर्यो। अर्को अब निम प्रजाति भइ नै हाल्यो, आजाडिचिटिका इन्डिका भन्छौँ, कीटनाशक र औषधि गुण भएको यो, यसको पात निकै तितो हुन्छ, त्यो हामीले औषधि रूपमा प्रयोग गर्न सक्छौँ। अब बेसार पनि पाउँछ, अदुवा होइन, पुदिनाहरू भयो, मेन्था आर्बेन्सिस भन्छौँ, यी चाहिँ अब तराईमा हुने सुगन्धित जडीबुटीहरू अन्तर्गत गयो भने सम्झिनु पऱ्यो। अब केही जलीय वनस्पतिहरू छन् जो जलमा पानी जमेको ठाउँमा हुने प्रजाति अब तराईमा पनि है, जस्तै कमलको फुल पनि होइन तराईमा हुने, यो पनि एउटा चाहिँ धार्मिक हिसाबले पनि कमलको फुल महत्त्वपूर्ण, पोखरी ताल तलाइमा हुने एउटा चाहिँ सौन्दर्यपरक एउटा फुल पनि हो। त्यसै गरी जलकुम्भी पनि भयो, अब यो पानी धेरै जमेको ठाउँमा जलीय झार होइन, एउटा प्राङ्गारिक मलको रूपमा हामीले प्रयोग गर्न सक्छौँ यसलाई चाहिँ जलकुम्भी, इकोनिया क्रिप्सेस भन्छ। त्यसरी सिँगाडा भयो होइन, पानीमा उम्रिने चाहिँ खानेयोग्य फलहरू सिँगाडा तपाईँहरूले कतिको खानुभएको छ। अनि हिउँचाल भन्छ, यो चाहिँ यस्ता यी चाहिँ जलीय वनस्पति हुन् भनेर सम्झिनु पर्यो है त। यी केही अब वनस्पतिहरू तराईमा जडीबुटी वनस्पति यी कुराहरू थिए। अब मधेस प्रदेशमा विशेष गरी तराईमा पाउने केही संरक्षित वन्यजन्तु वा होल वन्यजन्तुको कुराहरू गर्दाखेरि चाहिँ स्तनधारी वन्यजन्तुको कुराहरू गरौँ। पहिला मेमल्सहरू जसले चाहिँ बच्चा दिन्छन् है, अथवा चाहिँ जो चाहिँ स्तनपान गराउँछन् त्यस्तोलाई हामीले स्तनधारी वन्यजन्तु भन्छौँ। अब तराईमा पाउने भनेको पहिलो भनेको चाहिँ बाघ अथवा बिरालो परिवारको सबैभन्दा ठुलो जनावर भन्छौँ हामीले फेलिडी फ्यामिलीभित्र। क्याट फ्यामिली भनेको फेलिडी हो है, क्याट फ्यामिली भन्दा पनि हुन्छ। क्याट फ्यामिली भन्दा बित्तिकै बिरालोका ठुला स्वरूप त हो नि, हेर्दाखेरि त यी बिरालोकै टाउको छ नि होइन, बिरालोकै ठुलो आकार हो कि, त्यही भएर बिरालोदेखि लिएर बाघसम्म यी सबै क्याट फ्यामिलीभित्र पर्छन् अथवा अर्को अर्थमा एडभान्स शब्दमा चाहिँ फेलिडी भन्छौँ भनेर सम्झिने है। यता फोकस गर्नुहोस्, यता फेलिडी भनेकै के रहेछ त, के रहेछ त यो बाघ परिवारलाई जनाउने रहेछ भनेर सम्झिनु पर्यो है त। बिराला परिवार सबैलाई चाहिँ हामीले फेलिडी भन्दो रहेछौँ भनेर चाहिँ सम्झिनु पर्यो है। अब हेर्नुहोस् त, त्यसो भने अब पाटे बाघ नेपालमा पहिलो भनेको त्यो पाटे बाघ नै पाउँछ नेपालमा, रोयल बेङ्गाल टाइगर भन्छौँ हामीले। त्यसको वैज्ञानिक नाम पनि सोध्छ, अस्ति कहाँ सोधेको थियो कुन प्रदेशमा, प्यान्थ्रा टिग्रिस भन्छ भनेर सम्झिने। विश्वव्यापी संरक्षित प्रजाति हो, विशेष गरी चितवन र पर्सा राष्ट्रिय निकुञ्जमा चाहिँ यसको प्रमुख एउटा चाहिँ वासस्थानको रूपमा लिने गरिन्छ र अरू निकुञ्जहरूमा पनि पाउँछ। यो करिब 5वटा चाहिँ संरक्षित क्षेत्रमा चाहिँ बाघ पाउने गर्छ। नेपालको बाघको सङ्ख्या चाहिँ 355 छ। यो अलि सरसर हेर्नुहोस्, यो मैले जनावरको बारेमा पछि छुट्टै पनि पढाउँछु, पढ्नै पर्छ त्यतिखेर साइटिस आयुसिएनको अवस्था बारेमा। अहिले चाहिँ कुन कुन जनावरहरू चाहिँ तराईमा पाउँछ त्यो सम्झिनुहोस्। यहाँबाट किन यस्तो यो सोधेको त भन्दा चाहिँ एकचोटि तपाईँलाई पन्छीबाट सोधेको थियो, तराईमा नपाउने पन्छी कुन हो भनेर सोधेको थियो, त्यहाँ डाँफे अप्सन राखेको थियो कि है। तराईमा कुन पन्छी पाउँदैन, तर तल दिएका मध्ये कुन चाहिँ तराईमा पाइँदैन भनेर सोधेको थियो। अब तपाईँलाई क्वेसन चाहिँ तल दिएका मध्ये कुन चाहिँ मधेस प्रदेशमा पाउँदैन भनेर सोध्यो, अब तपाईँलाई यी अप्सन राखिदियो, जस्तै बाघ होइन, अथवा तपाईँले चाहिँ अन्य प्रजाति राख्यो, तर हिउँ चितुवा पनि अप्सन राखिदियो भने अब हिउँ चितुवा त तराईमा पाउने कुरा भएन होइन, अब डाँफे तराईमा पाउने कुरा भएन, कुन चाहिँ पाइँदैन भनेर चाहिँ सोध्छ, अथवा कुन चाहिँ पाउँछ भनेर पनि सोध्न सक्छ। नपाइने प्रजातिको अप्सन राखेर कुन चाहिँ पाइन्छ भनेर एउटा अप्सन बनाएर पनि राखिदिन सक्छ। क्वेसनको प्याटर्न त्यसरी हुनसक्छ। अब चितुवाहरू यो लियोपार्ड मात्रै, यो प्यान्थेरा प्याडस भन्छौँ, पहाडी तथा तराईको दुवै क्षेत्रमा पाउँछ होइन। यो फिसिङ क्याट भन्छौँ हामी चाहिँ, यो फिसिङ बिरालो जुन छ यसलाई चाहिँ यो पनि सिमसार क्षेत्रमा पाइने बिराला, विशेष यो दलदले क्षेत्रमा पनि पाउँछ यो बिरालो प्रजाति होइन। अनि अर्को यो जङ्गल क्याट भयो, यी जनावरहरू चाहिँ मध्यम आकारका यी बिराला प्रजातिहरू पनि तराईमा पाउँछन्। मुसा, भ्यागुता, सर्पहरू यस्तै खाने हुने यिनीहरू। अर्को भालु, कुनै कुनै भालु चाहिँ कहिलेकाहीँ चाहिँ तल पनि झरेको हुन्छ, हिमाली भालु होइन कि अर्को भालु प्रजाति, ती विशेष गरी स्थल भालु भन्छौँ, स्लोथ बियरहरू होइन। किरा र कमिला खाने भालु प्रजातिहरू पनि कहिलेकाहीँ देखिन्छ तराईको जङ्गलतिर। अनि अन्य मांसाहारी अब अरू कुराहरू गरौँ भने अब जस्तै सुनौलो ज्याकल भन्छौँ हामीले, गोल्डन ज्याकल होइन, फ्याउरो, मध्यम आकारका चाहिँ मांसाहारी जनावरहरू भए। सालक प्रजाति पनि तराईमा पाउँछ, ओटर भयो होइन, जलीय वातावरणमा पाइने स्तनधारी हो त्यो चाहिँ। अनि रातो फ्याउरो भन्छौँ, फक्स, रातो फक्स चाहिँ यो पनि मध्यम आकारको मांसाहारी, यी चाहिँ के त तराईमा पाउने हुन्। त्यसै गरी अब तराईमा भनेको अब अर्को भनेको चाहिँ यो हात्ती भइ नै हाल्यो, जङ्गली हात्तीदेखि लिएर हात्ती नर्मली पाउँछ। एसियन एलिफेन्ट भन्छौँ, एलिफस म्याक्सिमस त्यसको वैज्ञानिक नाम हो। अनि सङ्कटपन्न प्रजाति विशेष गरी चितवन र पर्सामा, यसको पर्सा त यो हात्ती संरक्षणका लागि प्रसिद्धका लागि पनि छ, अब चितवनमा पनि हात्ती नै छ। अब त्यसरी गैँडा परिवार पनि छ, गैँडा पनि अब तराईमा पाउने भइ नै हाल्यो, राइनोसरस युनिकर्नस।
युनिकर्निस, वन हर्न राइनोसरस भन्छौँ हामीले होइन, विशेष गरी चितवन यसको लागि फेमस ठाउँ भइ नै हाल्यो। अब अरू मृग परिवारभित्र पनि विशेष गरी चित्तल होइन, लगुना, रतुवा अनि साम्बार यी प्रजातिहरू चाहिँ पाउँछन्। अब चित्तल वा चित्तल हरिण भन्छौँ, स्पोटेड डियर अथवा एक्सिस एक्सिस भन्छौँ। सबैभन्दा धेरै पाइने हरिण प्रजाति यो चाहिँ है, यो सबैभन्दा धेरै पाइने हरिण प्रजाति हो चित्तल अथवा हरिण भनौँ, यो चाहिँ सबभन्दा धेरै पाउँछ। त्यसरी लगुना प्रजातिहरू घाँसे मैदानमा पाइने मध्यम आकारका हरिण प्रजाति लगुनाहरू, रतुवाहरू भयो, मोन्टिजेक भन्छौँ हामीले, बार्किङ डियर होइन, यो सानो आकारको हरिण हो। त्यसरी चाहिँ साम्बारहरू भइहाल्यो, रुसा युनिकर्निस भन्छौँ, ठुलो आकारको हरिण, यी पनि पाउँछन्। तराईमा अरू पाउने भनेको चाहिँ अब बाँदर पनि भइ नै हाल्यो, रातो बाँदर विशेष गरी सबैभन्दा धेरै पाइने बाँदर नै हो, रेसस मकाको भन्छौँ हामीले। अनि लङ्गुरहरू पनि पाउँछन् है, यो लङ्गुर बाँदरहरू जसलाई हामीले ग्रे लङ्गुर भन्छौँ, लामो पुच्छर भएको बाँदर जुन सेतो सेतो हुन्छ नि हो, त्यो चाहिँ पनि पाउने गर्छ। अब अरू भनेका चाहिँ अब बँदेलहरू, खरायोहरू होइन, मलसाप्रोहरू, दुम्सीहरू यस्ता पनि देखिन्छन् तराईमा नर्मल्ली, यी कुराहरू भइ नै हाल्यो। अब तराईमा अब स्तनधारी वन्यजन्तु अलावा पन्छीहरू पनि पाउँछन् भनेर सम्झिने। अब पहिला तपाईँलाई चाहिँ एकचोटि सोधेको चाहिँ कुन तराईमा पाउँदैन भनेको थियो, त्यतिखेर अब डाँफे नपाउने भइ नै हाल्यो। फेरि पनि तपाईँलाई चाहिँ सामान्य चाहिँ कुन पाउँछ कुन पाउँदैन भनेर सोध्न सक्छ। अब डिटेल वन्यजन्तु, स्तनधारी वन्यजन्तुबारे, पन्छी र सरीसृपको बारेमा मैले त त्यो छुट्टै पनि पढाउनै पर्छ। मधेस प्रदेशमा करिब 500 भन्दा बढी प्रजातिका चाहिँ चराचुरुङ्गीहरू चाहिँ पाउँछन्। सिकारी चरा हेर्ने हो भने विशेष गरी अरूको शिकार गर्ने होइन, सिकारी बर्ड्स अफ प्रे भन्छौँ हामीले, शिकार गर्ने भनेका जस्तै सिकारी चराहरू जस्तै धनेश भयो, ग्रेट हर्न भन्छौँ, बुर्सेरस बाइकर्निस, कहिलेकाहीँ राजधनेशको वैज्ञानिक नाम के हो भनेर सोध्न सक्छ है। यो बागमतीको रेन्जरलाई सोधेको थियो, तपाईँले चाहिँ बुर्सेरस बाइकर्निस भनेको चाहिँ राजधनेश हो भनेर सम्झिने, ठुलो आकारको ठुलो चरा विशेष गरी संरक्षित नै हो, यही नै हो राजधनेश भनेको। अनि गिद्धहरू भयो, यो पनि शिकार गर्ने विभिन्न प्रजातिका गिद्धहरू, सेतो गिद्ध, राजगिद्ध, यी गिद्धहरूले शिकार गर्छन्। बाज भइ नै हाल्यो होइन, अनि उल्लु, रातमा शिकार गर्ने चराहरूको उल्लु, यिनीहरूले चाहिँ के गर्छन् त सिकारी चरा हुन् भनेर चाहिँ सम्झिनु पर्यो। अब जलमा पानीमा पाउने चराहरू पन्छीहरू छन्, जस्तै सारस भयो, सारस क्रेन भन्छौँ, एन्टिगन, अब यो पनि तराईको सिमसार क्षेत्र, दलदले क्षेत्र, पानी भएको ठाउँमा पाउने। बकुल्ला भइ नै हाल्यो, पानीहाँस भइ नै हाल्यो होइन, कौवा कुल्चो भइ नै हाल्यो, यी चाहिँ पानीमा पौडिने र माछा शिकार गर्ने पन्छीहरू हुन्, जो जलीय पन्छीहरू भनेर सम्झिनु पर्यो। अब अन्य पन्छीहरू भनेको अब तराईमा पाउने कोइलीहरू भइहाल्यो, सुगा, मैना, जुरेली, भँगेरा, मयुर, यी प्रजातिहरू पनि तराईकै ठाउँमा पाउने गर्छ। अब त्यसै गरी सरीसृपको कुराहरू गर्ने हो भने सरीसृप भनेका चाहिँ यी रेप्टाइल्स, घस्रिने प्रजातिहरू है, संरक्षित त भयो, हामी पढ्ने नै भइहाल्यो, संरक्षित 3वटा छन्। अब तपाईँहरूले चाहिँ कहिलेकाहीँ परीक्षामा सोध्न सक्छ, अब स्तनधारी प्रजाति सोध्यो भने तपाईँले स्तनधारी प्रजाति 26वटा चाहिँ संरक्षितको सूचीमा छन्, पन्छी 9वटा छन् संरक्षितको, जुन तपाईँले चाहिँ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण 2029 पनि हामी पढ्छौँ त्यतिखेर। त्यसै गरी चाहिँ सरीसृप 3वटा चाहिँ संरक्षित छन् होइन। तपाईँले चाहिँ अब हामीले चाहिँ ती नभएर अरू अलावा पनि कुन कुन पाउँछ भन्ने कुराहरू हामीले अहिले पढेको। अब घडियाल गोही यो हेर्ने भने यो ग्राभेलिस ग्याङ्गेटिकस भन्छौँ, यो हाम्रो चाहिँ संरक्षित सरीसृपभित्र पनि पर्छ घडियाल गोही है। घडियाल गोही चाहिँ हाम्रो संरक्षित सरीसृप हो, तर घडियाल गोहीको वैज्ञानिक नाम के हो भनेर पनि सोध्न सक्छ वनरक्षकलाई, यो ग्याबिएलिस ग्याङ्गेटिकस भनेर सम्झिनु पर्यो। नदी हुने ठाउँमा चाहिँ यो नदी सफा स्वच्छ पानी भएको ठाउँमा चाहिँ यो पाउँछ, यो सङ्कटापन्न हो। अब अजिङ्गर पाइथन मोरुलस, यो पनि के हो त भन्दा चाहिँ यो अजिङ्गर पनि के हो त पाइथन मोरुलस, यो पनि संरक्षितकै सूचीमा परेको प्रोटेक्टेड रेप्टाइल्स हो भनेर सम्झिनु पर्यो। तराईमा चुरे क्षेत्रमा यो पनि पाउँछ। अब बाँकी धामन सर्पहरू, गोमन सर्प, करेत, कछुवा होइन, छेपारो, यी चाहिँ के हुन् त भन्दाखेरि चाहिँ संरक्षित चाहिँ होइन, तर तराईको क्षेत्रमा पाउने प्रजाति चाहिँ हुन्। तर अर्को यो अन्तिममा 8औं नम्बरमा जुन छ यो सुनगौरो भन्छौँ हामीले, यो भ्यारानस फ्लेभेन्सिस भन्छौँ, सुनगौरो प्रजाति नदी क्षेत्रमा हुने, यो पनि सङ्कटपन्न हो भनेर चाहिँ सम्झिनु पर्यो। यी चाहिँ हाम्रा 3वटा चाहिँ के हुन् त भन्दा चाहिँ संरक्षित सरीसृप हुन् भनेर सम्झिनु पर्यो। कुन कुन त? घडियाल गोही, यो अजिङ्गर, अर्को चाहिँ सुनगौरो है। अनि तपाईँलाई चाहिँ कहिलेकाहीँ यो घडियाल गोहीको ठाउँमा चाहिँ मगर गोही राखिदिन्छ है, मगर गोही हो कि होइन भनेर सोधिदिन्छ। मगर गोही चाहिँ हाम्रो संरक्षित चाहिँ सरीसृप होइन, यो ख्याल गर्ने। कहिलेकाहीँ सुनगौरोको ठाउँमा चाहिँ भैँसे गोरो पनि राखिदिन्छ। यो भैँसे गोरो भनेको हिमाली क्षेत्र, मध्य पहाडी क्षेत्रतिर पाउने छेपारै प्रजाति हो, यही नै हो। यो सुन जस्तो देखिने पहेँलो भएको हुनाले यसलाई चाहिँ हामीले छेपारो नै हो खासमा। यो सुन जस्तो देखिने अलिकति हेर्नु न गोल्डन कलरको छ, त्यही भएर यसलाई गोल्डन मोनिटर लिजार्ड भन्यो कि, लिजार्ड हो, गोल्डन मोनिटर भनेको चाहिँ गोल्डन कलरको छ, त्यही भएर सुन गोरो भयो, भ्यारानस फ्लेभेन्सेस भन्छौँ है। यो चाहिँ अब तराईमा पाउने हो। अर्को भैँसे गोरो भनेको कालो कालो हुन्छ, त्यो भैँसे गोरो चाहिँ है, यो मध्य पहाडी क्षेत्रतिर पाउने यो भैँसे गोरो चाहिँ अलि हानिकारक पनि बढी हुन्छ, त्यो चाहिँ संरक्षितमा छैन। तर परीक्षामा के सोध्छ, कतिवटा सरीसृप संरक्षितको सूचीमा छ, कतिवटा पन्छी चाहिँ संरक्षितको सूचीमा राखेको छ, कतिवटा स्तनधारी संरक्षितको सूचीमा छ। अनि कहिलेकाहीँ सरीसृपभित्र चाहिँ यो सरीसृपबाट क्वेसन धेरै काट्ने भएको हुनाले चाहिँ एउटा क्वेसन जहिले पनि सोधिरहेको छ यसबाट है, कुन चाहिँ संरक्षित हो कुन चाहिँ होइन। कहिलेकाहीँ यो अजिङ्गरको ठाउँमा पहिला एकचोटि कोब्रा राखेको थियो, नागिन नाग पनि राखेको, नाग राख्यो एकचोटि अप्सन, सुदूरपश्चिमले कोब्रा राख्यो होइन, कोब्रा राख्यो, यस्ता अप्सन राखिदिन्छ होइन। हामीलाई चाहिँ सर्प अन्तर्गत अजिङ्गर हाम्रो हो होइन, पाइथन मरुलस हो, तर हामीले यो नाग कोब्रा अरू जेसुकै राखोस् ती चाहिँ हाम्रा होइनन्, संरक्षितमा सूचीमा छैनन् भन्ने चाहिँ सम्झिनु पऱ्यो। अब मध्य प्रदेशमा प्रमुख संरक्षित क्षेत्रको कुराहरू गरौँ। अब त हामीले चाहिँ के बुझिन्छौँ त भन्दाखेरि चाहिँ चितवनको आंशिक भाग भनेको पर्सा जिल्लालाई छुने हो र पर्सा आफैमा पनि मध्य प्रदेशमा पर्छ, त्यही भएर यो कुराहरू बिर्सिन भएन। चितवन राष्ट्रिय निकुञ्ज पनि आधी भाग त पर्सामा पनि त पर्छ नि, यो पर्साको केही आंशिक भाग त छुन्छ नि त चितवनले पनि है। चितवन राष्ट्रिय निकुञ्ज तपाईँहरूलाई चाहिँ पर्सा आंशिक भाग पनि पर्ने भएको हुनाले चाहिँ विशेष गरी अब क्षेत्रफल हेर्ने हो भने चाहिँ 952.63 वर्ग किलोमिटर चितवन राष्ट्रिय निकुञ्जको स्थापना 2030 सालमा भएको पहिलो निकुञ्ज पनि हो यो, र सबैभन्दा धेरै पर्यटन आउने निकुञ्ज पनि यही नै हो है। सबैभन्दा अहिलेसम्म धेरै पर्यटक आएको निकुञ्ज। र तपाईँहरूलाई चाहिँ अर्को भनेको चाहिँ सबैभन्दा पहिला स्थापना भएको पुरानो बुढो जेसुकै क्वेसन भने पनि सबैभन्दा पुरानो निकुञ्ज भने पनि यही नै हो। र चितवन राष्ट्रिय निकुञ्ज विश्व सम्पदामा सूचीकृत कहिले भयो भनेर पनि सोध्न सक्छ। निकुञ्ज हाम्रा दुईटा मात्रै विश्व सम्पदामा सूचीकृत भएका छन् है। विश्व सम्पदामा सूचीकृत भएका वर्ल्ड हेरिटेज साइटमा विश्व सम्पदा भनेको सम्पदा युनेस्कोमा है, जसको युनेस्को स्थापना 2046 सालमा भएको थियो। यो विश्व सम्पदामा सूचीकृत भएको भनेको एउटा चाहिँ तपाईँले चाहिँ यो चितवन होइन, चितवन, यो चितवन कहिले भयो भनेर सोध्न सक्छ। 1984, 1984मा चाहिँ मिसन 84 सम्झिनु, यो 84 अब अहिले फेमस छ, यो चाहिँ 1984मा सूचीकृत भएको। अर्को सगरमाथा छ है, सगरमाथा राष्ट्रिय निकुञ्ज पनि भएको, यो कहिले भयो भने 1979मा है। 1979मा सगरमाथा सबभन्दा पहिला चाहिँ सूचीकृत भएको यही नै यो सगरमाथा हो। दोस्रोमा चितवन हो भनेर सम्झिनु पर्यो। तर स्थापनाको हिसाबले र नेपालको हिसाबले पहिलो निकुञ्ज चाहिँ चितवन हो भनेर सम्झिनु पर्यो। विशेष गरी अब चितवनको विशेषता के छ त? बाघ, गैँडा, हात्ती, घडियाल, कोही, चित्तल लगायतका वन्यजन्तुको वासस्थान भइ नै हाल्यो। अब रुख अब प्रजातिको कुराहरू गर्ने हो भने वनस्पति प्रजातिको साल, असना, जामुन, खैर, सिसो, बोटदाइरो लगायतका प्रमुख वनस्पतिहरू पनि चितवन राष्ट्रिय निकुञ्जमा पाउँछ। र चितवन राष्ट्रिय निकुञ्ज अब आफैमा पनि के हो त एउटा निकुञ्जको हिसाबले चाहिँ एउटा मुटु भन्ने गर्छ कि यो सेन्ट्रल एरियामा छ, त्यही भएर चाहिँ यसलाई चाहिँ हामीले हार्ट भन्छौँ। निकुञ्जको पनि यो प्रमुख एउटा निकुञ्जकै रूपमा हामीले यसलाई लिन्छौँ र विशेषताको हिसाबले। आवाज पुगिरहेको छ विद्यार्थीवर्गहरू? आवाज पुगिरहेको छ कि छैन? विवेक कुमार यादव, कृपा बाबु, धीरज यादव, रमेशजी के छ? मजा आइरहेछ? सुनिराख्नु भएको छ? गाह्रो त छैन नि है? सिम्पल कुराहरू छ होइन? ल आवाज क्लियर छ त्यसो भए, ल ठिक छ। थोरै चाहिँ यो सकौँ है, म पढाउँछु। अब दोस्रो अब हेर्नुहोस् है, संरक्षित क्षेत्र भनेर सोध्यो भने अथवा कहिलेकाहीँ मध्य प्रदेशमा पर्ने निकुञ्ज कति छन् भन्ने पनि सोध्न सक्छ, सङ्ख्या सोधिदिन्छ, कहिलेकाहीँ नाम सोध्न सक्छ। पढेको कुराहरू चाहिँ रिभाइज गर्नु पऱ्यो, दिमागमा टुक्कै सेभ चाहिँ गर्नु पऱ्यो। चितवन पर्ने भइ नै हाल्यो। अब पर्सा त आफै पनि अब पर्सा फेमस छ, पर्सा राष्ट्रिय निकुञ्ज विशेष गरी है। चितवन भन्यो भने के का लागि प्रसिद्ध छ भन्यो भने एक सिँगे गैँडा है प्रमुख। अब पर्सा भन्यो भने पर्सा हाम्रो विशेष गरी यो चित्र देखिएको चाहिँ यहाँ के छ त? यहाँ हात्ती मेरो साथी हात्ती देखिएको छ है। अब हात्ती, अब पर्साको क्षेत्रफल 627.39 वर्ग किलोमिटर, जुन स्थापना 2074 सालमा भएको। त्यो यो पहिला चाहिँ आरक्षण थियो 2040 सालभन्दा अगाडि, यसलाई चाहिँ पछि 74मा गएर चाहिँ निकुञ्जको रूपमा चाहिँ 2 महिना 19 गते होइन, जेठको 19 गते यसलाई चाहिँ मन्त्री परिषदको निर्णय बमोजिम 2074 2 महिना 19 गते के गर्यो त यसलाई चाहिँ यो 2 महिना 19 गते जेठको 19 गते यसलाई के गर्यो त निकुञ्जमा मन्त्री परिषदको निर्णयले परिणत गरेको, चाहिँ चेन्ज मात्रै गरेको। त्यो भए तर निकुञ्ज भन्दा बित्तिकै निकुञ्ज त अब त्यही सम्झिनु पऱ्यो, 74 2 महिना सबभन्दा कान्छो निकुञ्ज भनेर पनि बुझ्नु पऱ्यो यसलाई चाहिँ, किनभने त्योभन्दा पहिला त आरक्षण थियो। र विशेषता हेर्ने हो भने अब पर्सामा चाहिँ बाघ, हात्ती, चित्तल होइन, नीलगाई, चितुवा जस्ता स्तनधारी जनावरहरू पाउँछन्। र वन प्रजाति विशेष गरी अब तराईकै हो यो पर्सा पनि, साल, खयर, सिसो, बोटदाइरो, जामुन होइन, यस्ता प्रजातिहरू चाहिँ पर्सा राष्ट्रिय निकुञ्जभित्र पाउँछ भनेर सम्झिनु पऱ्यो। अब अर्को भनेको अब चाहिँ वन्यजन्तु आरक्षण पनि छ। कुशीटापु वन्यजन्तु आरक्षणको चाहिँ केही आंशिक भाग भनेको सप्तरी जिल्लालाई छुन्छ है, सप्तरी करिब 33% चाहिँ छुने गर्दछ। त्यही भएर चाहिँ हामीले चाहिँ यो वन्यजन्तु आरक्षण पनि मध्य प्रदेशमा पनि पर्छ भनेर चाहिँ सम्झिनु पऱ्यो है। अब हाम्रा कतिवटा भयो त? अब झुक्किन भएन, कतिवटा भयो त? हाम्रा 3वटा भयो के है। अब तपाईँहरूले चाहिँ कन्फ्युजन हुनु भएन।
संरक्षित क्षेत्रको सङ्ख्या कति छ मध्य प्रदेशमा छुने भने चाहिँ यो लगभग सम्भावित प्रश्न हो, सोध्यो भने तिनवटा टिक लगाएर आउने। निकुञ्जले कतिवटा छुन्छ भने निकुञ्ज कतिवटा पर्छन् भन्यो भने दुईवटा लगाउने है। अब कोशी टापु वन्यजन्तु आरक्षणको क्षेत्रफल 175 वर्ग किलोमिटरमा फैलिएको नेपालको एउटा मात्र वन्यजन्तु आरक्षण हो, जो चाहिँ अर्नाको लागि। यो चित्र देखिरहेछ नि तपाईँलाई, जसले हेरिरहेछ नि यो है, हो यही यसैको लागि फेमस छ। अहिले अर्ना कहाँ पाउँछ? यो अहिले तपाईँहरूलाई चाहिँ कोशी टापुमा मात्रै पाउँछ। पहिला चितवनमा ल्याइएको थियो तर सर्भाइभ भएन, बाँचेन, त्यही भएर अहिले चाहिँ हामीले कोशी टापुमा मात्रै छ भनेर सम्झिनु पऱ्यो। 2032मा यसको स्थापना भएको र आरक्षण कोशी नदीको किनारामा अवस्थित छ। सप्तरी, सुनसरी र उदयपुर जिल्लामा विशेष गरी फैलिएको र रामसार क्षेत्र, विशेष गरी नेपालको पहिलो रामसार क्षेत्र, अन्तर्राष्ट्रिय महत्त्वको सिमसार क्षेत्रको रूपमा पनि 1987मा सूचीकृत भएको कोशी टापु है। 1987 डिसेम्बर 17मा, 1917मा डिसेम्बर 17मा यो चाहिँ रामसारमा सूचीकृत भएको पहिलो चाहिँ सिमसार क्षेत्र पनि हो। त्यही भएर मध्य प्रदेशमा चाहिँ सिमसार क्षेत्रको सङ्ख्या कति छ जुन रामसारमा सूचीकृत भएको भनेर सोध्यो भने आखिर यसले पनि त त्यहाँ छोएको त छ नि होइन। त्यही भएर तपाईँले चाहिँ एउटा भनेर सम्झिनु पऱ्यो। अनि जैविक विविधता भनेको अब कोशी टापु लगभग 498, यो 98 है, होइन यो 494 ठिक छ, 494 प्रजातिका चाहिँ पन्छीहरू। अब यो सङ्ख्या सोचेँ मैले चाहिँ 494 नै है, 494 प्रजातिका चाहिँ पन्छीहरू, 31 प्रजातिका स्तनधारी, 117 प्रजातिका माछा र जलचर प्राणी छन्। तर अर्नाको सङ्ख्या कति छ भनेर सोध्न सक्छ, 498 प्रजाति, 498वटा सङ्ख्याको हिसाबले चाहिँ अर्ना छ अहिलेको तथ्याङ्क अनुसार भनेर सम्झिनु पऱ्यो। अर्ना गणना पनि हामीले कति कति वर्षमा गर्छौँ त यो भैँसीलाई हामीले 3-3 वर्षको अन्तरालमा हामीले गणना गर्छौँ भनेर चाहिँ सम्झिनु पऱ्यो है। कुन विधिबाट गरिन्छ त? वाटर होल काउन्ट भन्छ यसलाई। वाटर होल भनेको अब यी पानी खाने हुन्, हामीले भैँसीलाई चाहिँ यसो कतै ती पानी दह भन्छौँ हामीले, त्यो पानी जमाएको ठाउँलाई चाहिँ पोखरी जस्तोमा लग्यो भने सबै भैँसीहरू पुरा त्यो 10 मिनट 20 मिनटसम्म पानी पिउँछ नि, त्यो पुरै पेट फुट्ने गरेर। वाटर होल काउन्ट भन्छ यसलाई। वाटर होल भनेको जहाँनिर पानी जमेको छ सबै एक टाइममा चाहिँ के गर्छ पानी पिउन आउँछन्। अनि हामीले यताबाट के क्यामेराले के गर्ने त फोटो खिच्ने हो। यसरी फोटो खिच्यौँ, अब यो फोटो सम्झिनुहोस्, फोटो फ्रेम। अब काउन्ट गर्ने एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, दसवटा भैँसी। अब भनेको 10वटा भैँसी रहेछन्। अब अर्को टाइममा फेरि आयो भने भैँसी खिच्छौँ, फेरि खिच्छौँ। त्यो प्रत्येकको टाइम, पानी पिउने टाइम त्यो सबै फरक फरक हुन जान्छ जनावरहरूको, एकैचोटि त पानी पिउन आउँदैन होइन। हो त्यसरी काउन्ट गरेर यो वाटर होल विधिबाट चाहिँ यो भैँसीहरूको गणना गरिँदो रहेछ भनेर चाहिँ सम्झिनु पऱ्यो है त। ल अनि अब जङ्गली पानी, अब पानी भैँसी भनौँ विशेष गरी अर्नाहरू भइले नेपालको एकमात्र स्थान हो जहाँ चाहिँ यहाँ अब अरू भनेका चाहिँ अब डल्फिन पनि पाउँछ, घडियाल कोही होइन, अनेकौँ चाहिँ यो आप्रवासी चराहरू अरू ठाउँबाट उडेर आएका र त्यहाँ कोशी टापुमा पाउने पन्छीहरू पनि हामीले देख्न सक्छौँ। अब वनस्पतिको हिसाबले कोशी टापु विशेष गरी सिसौ, खैर, जामुन, बेत लगायतका चाहिँ वनस्पतिहरू हामीले देख्न सक्छौँ। र पर्यटकीय गतिविधिको हिसाबले अब पर्यटनहरूले चाहिँ बर्ड वाचिङ भनेको चरा पन्छीहरू हेर्नलाई पनि आउँछन् कोशी टापुमा, दूरबिन लिएर आउँछन्, बाइनोकुलरहरू, अनि यसो पन्छीहरू हेर्छन्। अनि अब नदी सफारी गर्छन् अथवा जङ्गल ट्रेकिङ गर्छन्, हिँड्छन्। त्यसरी पनि पर्यटकीय हिसाबले पनि कोशी टापु अगाडि छ भनेर चाहिँ सम्झिनु पऱ्यो है त। अब मध्य प्रदेशमा चाहिँ वन संरक्षणका चुनौती के छन् त भनेर सोध्न सक्छ कहिलेकाहीँ चाहिँ तपाईँलाई चाहिँ यो वन संरक्षणमा चुनौती भनेको जस्तै प्राकृतिक हिसाबले हामीलाई चुनौती के छ त भन्दा चाहिँ अब डढेलो र जङ्गली आग लाग्यो, कहिलेकाहीँ प्राकृतिक रूपमा चाहिँ चट्याङ परेर आगजनी भइदिन्छ, अब विशेष गरी चुरे क्षेत्रतिर भइदिन्छ त्यस्तो। बाढी पहिरो भुचे पनि अब चुरे क्षेत्र धेरै देखिन्छ। यो हाम्रो लागि चुनौती हो नि, मध्य प्रदेशमा बसोबास गर्ने हामी सबैको लागि चाहिँ के हो त एउटा चुनौती थपिएको होइन, प्राकृतिक चुनौती थपेको। कहिलेकाहीँ आफै पानी पर्यो, रेनफल भयो, आज धेरै राति पानी पर्यो, भोलि बिहान बाढी पहिरो भुसे भइदिन्छ, कतिपय घर त डुबान हुन्छन्। अब अर्को भनेको जलवायु परिवर्तनको असर हामी सबैले भोग्नु परेको छ होइन। मध्य प्रदेशमा त्यो खप्नै नसकिने चाहिँ त्यो गर्मी पनि त्यस्तै छ, जाडो महिनामा जाडो पनि त्यस्तै हुन्छ, मच्छर त्यस्तै छ, फोहोर त्यस्तै छ। फोहोर त मानवीय त्यो प्राकृतिक कारण होइन, तर मच्छर लाग्नुसम्म भनेको प्राकृतिक कारण हो, किनभने त्यो विभिन्न प्रजातिका चाहिँ त्यो मच्छरहरू पनि अहिले चाहिँ के भयो त भन्दाखेरि चाहिँ अस्ति उच्च हिमाली क्षेत्रमा मच्छर पाइयो भन्ने कुराहरू चाहिँ तथ्याङ्क त्यो एउटा पत्र पत्रिकामा आएको थियो। यो जलवायु परिवर्तनको एउटा असर हो कि। अनि रोग किराहरू विभिन्न किसिमका रोगहरू आउनु भनेको पनि यो जलवायु एउटा हामीलाई चाहिँ प्राकृतिक चुनौती हो। अब मानवीय चुनौतीको हिसाबले यो भन्यो भने मान्छेले के गरेका छन् त वन अतिक्रमण र वन फडानी गरिराखेका छन्, दिन प्रतिदिन वन कब्जा गरिराखेका छन्। अनि चोरी सिकारी र अवैध वन्यजन्तुको व्यापार भइराखेको छ, अत्याधिक चरीचरण छ। किनभने तराईमा चाहिँ लगभग लगभग सबैको घरमा एउटा एउटा भैँसी चाहिँ छ जहाँसम्म है, if I am not wrong, लगभग लगभग सबैको घरमा गाई र भैँसी पालेकै छन्। अब त्यो कहाँ चराउने त, नभए बाख्रा पालन छ, अनि अत्याधिक चरीचरण भइ नै हाल्यो, त्यहाँ पनि चरीचरणको समस्या छ। तर हिमाली क्षेत्रको तुलनामा चाहिँ तराईमा छैन।
अब हिमाली क्षेत्रको पेसा नै के हो त? पशुपालन हो के। त्यो अलिकति लजिक लगाउने। फेरि तराईमा फेरि त्यो भैँसी पालनै छैन, गाई पालनै छैन भन्ने होइन कि चरिचरण कम मात्रामा चाहिँ तुलना गर्ने हो भने चाहिँ हिमाली क्षेत्रमा त अब उनीहरूको प्रमुख पेसा भनेको के हो त? अब व्यापार व्यवसाय हुँदैन त्यस्तो ठाउँमा भनेको अब त्यो भेडा बाख्राहरू पालेर चाहिँ उनीहरूले आम्दानी गर्ने हो। अब तराईमा त अब अन्य रोजगारी पनि छ, अब अरूले अरू व्यवसाय पनि छ, तर घरमा चाहिँ चरिचरण पनि अब फेरि छ, फेरि शून्य चरिचरण पनि छैन भन्ने होइन, चरिचरण नभएको ठाउँ चाहिँ होइन, चरिचरण चाहिँ छ, तर हिमालको तुलनामा चाहिँ तराईमा कम छ भन्ने मात्रै हो। अनि अव्यवस्थित सडक निर्माणहरू गर्दाखेरि त्यो होइन, जहाँ मन लाग्यो त्यहीँबाट कुनै सर्वे नभएर, आइआइए राम्रोसँग अध्ययन नभएर त्यो रोड निर्माण गर्नाले पनि त्यो मानवीय चुनौती हो। कहिलेकाहीँ बाढी पहिरो भुछे जस्तो प्राकृतिक आउँछ, कहिलेकाहीँ चाहिँ सडकहरू भाँसिने समस्या हुन्छ, त्यो पनि अव्यवस्थित सडक निर्माण हो। अनि वन पैदावारको अत्याधिक दोहन हुनु पनि के हो त? यो पनि एउटा मानवीय चुनौती हो, किनभने वनको स्रोतमाथि चाहिँ निर्भर हुनु, फुल्ली रूपमा निर्भर हुनु भनेको पनि एउटा चुनौती हो भनेर चाहिँ सम्झिनु पर्यो। ल, यो यति नै रहेछ है, पहिलो च्याप्टर सकिएको छ।